शिक्षाको अभियन्ता भनौँ, एडुकेसनल एक्टिभिस्ट भनौँ, सुदन गुरुङमाथि जुन निर्लजतापूर्ण, कायरतापूर्ण आक्रमण भयो, एकदम दिन दहाडे यो एकदम हाम्रो सुपरमार्केटको अगाडि पुलिस प्रहरीको अफिसको केही कदममा, यो एकदम चिन्तनीय र गम्भीर विषय हो। उनी कुनै राजनीतिक पार्टीसँग संलग्नित व्यक्तित्व होइन। उनीमाथि हमला भन्नु म माथि हमला हो, तपाईँमाथि हमला हो, साधारण जनतामाथि हमला हो, तपाईँको आफ्नो हक र अधिकार खोज्ने प्रत्येक व्यक्तिमाथि हमला हो, गणतन्त्रमाथि हमला हो, मेरो अभिव्यक्तिमाथि हमला हो, है, संविधानमाथि हमला हो। र उहाँको हतियार के हो? कलम हो। उहाँले कलमले आफ्नो लडाइँलाई अगाडि लाँदै थियो। उहाँको रणक्षेत्र भनेको के हो? राजनीतिक रणक्षेत्र होइन, उहाँको रणक्षेत्र त कोर्टरुम हो, न्यायालय हो। उहाँले न्याय माग्दै थियो न्यायालयभित्र। र उहाँलाई यो एकदमै मैले भने नि एउटा हिनियस क्राइम हो, एटेम्प्ट टु मर्डर हो, जुन अब उहाँ दैविक शक्तिले गर्दा उहाँ अब आज उहाँ हामीसँग र हुनुहुन्छ, नत्र भने त एकदमै उहाँको जुन हेड इन्जुरी छ त्यसले अब चाल पाइहाल्छ है। एकदमै ठुलो घटना हो। र अब जति पनि यो मिसक्रिएन्ट्स भन्छ, यो एन्टी सोसियल एलिमेन्ट्स भन्छ, यिनीहरूलाई अब पुलिस प्रहरीले, जिल्ला प्रशासनले चाँडोभन्दा चाँडो पक्रिनुपर्ने जाँच हुँदैछ, सीसीटीभी फुटेजहरू निकाल्दैछ र हामीलाई विश्वास छ। र म यो निवेदन पनि गर्न चाहन्छु जिल्ला प्रशासनलाई कि उहाँको इमिडिएटली सेक्युरिटी चाहिँ ल्याप्स भएको। आज पनि म आएँ, सेक्युरिटी छैन। सेक्युरिटी दिनु पर्यो नि त एउटा एक्टिभिस्टलाई, होइन? यो त बङ्गाल हो त, बङ्गलादेश त होइन नि त हो, बङ्गाल हो, डेमोक्रेसी हो, इन्डिया हो। र पुलिस प्रशासनले, एसपी साहबले, डिएम साहिबाले कान र आँखा खोल्नुपर्छ। बरु हाम्रो विड्र गर, एमएलएहरूलाई, जनप्रतिनिधिहरूको, नचाहिँदोहरूको उनीहरूको विड्र गरेर यस्तो अभियन्ताहरूलाई, सामाजिक कार्यकर्ताहरूलाई उहाँलाई जोगाउनुपर्छ। भोलि मलाई केही भयो भने 10वटा जिम्बा जन्मिन्छ, कुनै अर्को नेतालाई भयो भने 10वटा 20वटा पाइहाल्छ, थाकमा पाउँछ, दर्जनमा पाउँछ, जिम्बा जस्तो दर्जनमा, थापा जस्तो दर्जनमा, एडवर्ड जस्तो दर्जनमा, तामाङ जस्तो दर्जनमा, राई जस्तो दर्जनमा। तर सुदन गुरुङ जस्तो चाहिँ हाम्रो एउटै हो, अनमोल रत्न हो। तपाईँको आवाज कसैको सहारा छैन, कुनै उहाँको त्यो के भन्छ नि प्रोपोगन्डा छैन, सेल्फिस इन्टेन्सन छैन, भेस्टेड छैन। उहाँले जुन लडाइँ गर्नुहुँदैछ निस्वार्थ आफ्नो दम बलबुतामा। आज हामी हो आयो र आउँदाखेरि अरूले हर्लिक्स लिएर आउँछ, फुल लिएर आउँछ, खदा लिएर आउँछ। मैले भारतको संविधान र एउटा सिरुपाते 14 इन्चको खुकुरी लिएर आएको थिएँ। पहिला मैले उहाँलाई भारतको संविधान दिएँ कि हो यो देशमा न्यायालय छ, संविधानमा हाम्रो आस्था छ, हाम्रो विश्वास छ, त्यसलाई सर्वोपर राखेर काम गर्नु।
सिरोपाते दिनुमा चाहिँ के छ?
सिरुपाते दिनुमा चाहिँ फेरि अब गोर्खाको क्यारेक्टर, पानी यहाँदेखि माथि गयो भने देवी भवानीको, मेरो त उहिलेदेखि हो, म त आप्पाको चेला हो, देवी भवानीको फर्मुला।
भनेपछि जिम्बा कतै न कतै
म गान्धीवादी पनि हो, म सुभाषवादी पनि हो, म दुइटै हो।
अन्त सिरोपाते पनि दिनुहुन्छ।
गान्धीवादीमा पनि म हो, कानुन जान्ने मान्छे।
सिरोपातेलाई त त्यो दर्शाएन नि त फेरि।
सिरुपाते त्यो त अब सुभाषवादी हो, त्यो अब टु मच गऱ्यो भने देवी भवानी कहिले बुझ्नु भएन, कृष्ण राम कृष्ण महिषासुर मार्दा देवी भवानीलाई पाप लाग्दैन, सेल्फ डिफेन्स बुझ्नु भएन, सेल्फ डिफेन्स भन्छ। कानुनमा पनि छ फेरि त्यो बिएनएसको कुरा हो नि, बिएनएसको कुरा पहिला आइपिसी भन्थ्यो, बिएनएसमा पनि सफिसियन्ट धाराहरू छ। सेल्फ डिफेन्समा पड्काउँदा केही पनि हुँदैन आफ्नो है यो। अन्त सुदन गुरुङ मैले भनिहालेँ यस्तो हुनु हुँदैन, सबैले सहयोग गर्नुपर्छ, सबले साथ दिनुपर्छ। मेरो लडाइँ लडिदिरहेको छ, यहाँको बेकारीको लडाइँ लडिदिराखेको छ, न्याय नपाउनेको लडाइँ लडिदिरहेको छ। भोट लड्नुको लागि होइन, मैले केही काम गरेँ भने त म त 26को भोट लड्नु। कसैले बाटो बनाउँदैछ भने त उसको अर्कै इन्टेन्सन छ, लालकुटीको कुर्सीमा पुग्नु। कसैले कुनै के गर्दैछ भने त उसको त महत्त्वाकाङ्क्षा लुकेको छ, उसको त केही पनि छैन, खाइन पाई छालाको टोपीलाई। र उनीलाई मेरो सल्युट छ, शुभकामना छ र म साथमा छु।
सुदन गुरुङलाई अहिलेसम्म सुन के जस्तो लाग्छ?
देखिन्छ, देखिरहेको छ, ओपन देखिरहेको छ, ओपन थ्रेट भएको छ।
ओपन थ्रेट भएको छ, गरेको हो। तर अब त्यो थ्रेट गर्नेहरूको अब अरू अब राजनीतिमा धेरै यो म्याटर is under investigation. एउटा कानुनको मान्छे भएकोले गर्दा म यसमा टिका टिप्पणी गर्न चाहँदिनँ। छानबिन गर्छ, हामीलाई विश्वास छ पुलिस प्रशासनमाथि।
हजुर।
कम्पिटेन्ट दार्जिलिङ पुलिस एउटा कम्पिटेन्ट अथोरिटी हो र अहिले पनि म हुँदा पनि पुलिसको मैले देखेँ कतिवटा अपडेटहरू र राम्रो छ र दोषीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कारवाही हुनुपर्छ।
अहिले सुन्नुमा।
उनलाई मैले भनेको छु, पहिला यसलाई फुल फ्लेजेड चलाउनुपर्छ। यो तिम्रो हातबाट झर्नु हुँदैन। तिम्रो विश्वास संविधानमा हुनुपर्छ, न्यायपालिकामा हुनुपर्छ। तर यस्तो आउँदाखेरि चाहिँ, यस्तो राक्षसहरू आउँदा, कुतत्व आउँदा चाहिँ संविधान हुँदैन। कोर्टमा चाहिँ संविधान हो, तर यस्तो सुपर मार्केटतिर आउँदा चाहिँ बजाउनु पर्छ, बजाउने पनि गर्नुपर्छ, बुझ्नु? ठाडो पनि दुईपट्टि घुमाउनु जान्नुपर्छ गोर्खाले चाहिँ। Thank you.
हुन्छ, thank you.
तपाईँ हेर्नुहुँदैछ SG news.